लाख अमेरिकी डलर सहित छिरिङलाई आज पोखरामा सार्वजनिक गर्दै गर्दा यो पैसा कहाँबाट आयो, के का लागि आयो, कसले पठायो, किन लिएर आउँदै थिए, यी सबै विषयमा सूक्ष्म तरिकाबाट अध्ययन अनुसन्धान गर्नेछ प्रहरीले र थप तथ्य बाहिर लिएर आउनेछ हामीले अपेक्षा गरेका छौँ।
1,94,200 अमेरिकी डलर हामीले बरामद गरेको, त्यसको आजको विनिमय दर 119.5 छ। त्यसलाई हिसाब गर्दाखेरि
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। महिमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ आश्विनले। अपराध रहितको सुशासन सहितको समृद्ध राष्ट्र बनाउनको निम्ति हरेक नागरिक सचेत रहनुपर्छ। तपाईँ, म र हामी सबै मिल्यो भने सम्भव छ परिवर्तन। हिमाल पहाड तराई कोही छैनौ पराई, दिलभित्र देश छ र नेपाली भेष छ। एकले अर्कालाई सपोर्ट गरौँ, समर्थन गरौँ, सकारात्मक सोचौँ, मभित्र हामी खोजौँ र अगाडि बढौँ। हरेक समयमा सकारात्मक सोच्यो भने हरेक परिवर्तनहरू सम्भव छ। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। जिल्ला प्रहरी कार्यालय कास्की र इलाका प्रहरी कार्यालय हंसपुर डाँडाको नाकको संयुक्त टोलीले एउटा अपरेसन सफल गरेको छ। अवैध रूपमा विदेशी मुद्रा करिब 2 लाख अमेरिकी डलर काठमाडौँबाट पोखरा लिएर आउँदैछ भन्ने गोप्य सूचनाको आधारमा प्रहरीले अपरेसन सुरुवात गर्यो। अन्तत अपरेसनमा सफल पनि भयो जिल्ला प्रहरी कार्यालय कास्की। नेपाली करिब 2 करोड 32 लाख बराबरको अमेरिकी डलर काठमाडौँबाट पोखरातर्फ ल्याउँदै गरेको अवस्थामा जिल्ला प्रहरी कार्यालय कास्की र इलाका प्रहरी कार्यालय डाँडाको नाक हंसपुरबाट खट्टी गएको प्रहरी टोलीले चेक जाँच गर्दाखेरि फेला परेको छ। आज त्यो सफलताको विषयमा जिल्ला प्रहरी कार्यालय कास्कीले पत्रकार सम्मेलन नै गरेर उनलाई सार्वजनिक गर्दैछ। त्यति धेरै पैसा कहाँबाट आयो, अनुसन्धान कसरी गर्नेछ जिल्ला प्रहरी कार्यालय कास्कीले, केही गम्भीरतापूर्ण ढङ्गबाट प्रश्न गर्नु छ हामीलाई जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपीलाई। र प्रहरीको एउटा सफलता हो। यसै गर्दै प्रहरीले अपरेसन अगाडि बढायो भने सम्भव छ परिवर्तन। अपराध रहितको सुशासन सहितको समृद्ध राष्ट्र बनाउनको निम्ति सबै नागरिक एक हुनुपर्छ भन्दै गर्दा आज एउटा सफलता हासिल गरेको छ जिल्ला प्रहरी कार्यालय कास्कीले।
तपाईँको यी सामानहरू चाहिँ जुन तपाईँले यो झोलामा बोकेर आउनु भएको थियो नि, यी सबै तपाईँका हुन्? यी सबै तपाईँको साथबाट पुलिसले बरामद गरेका हुन्। तपाईँ आफ्नो शारीरिक मानसिक अवस्था ठिक छ नि? ठिक छ?
नयाँ बजारबाट यता महेन्द्र।
कास्की प्रहरीले ठूलो मात्रामा अमेरिकी डलर सहित एक व्यक्तिलाई शुक्रबार पोखरामा पक्राउ गरेको छ। काठमाडौँबाट पोखरा आउँदै गरेको माइक्रोबसबाट प्रहरीले 1,94,200 अमेरिकी डलर सहित उनलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा मुस्ताङको लोघेकर दामोदर कुण्ड घर भई पोखराको शिवलय चोक बस्ने 42 वर्षीय छिरिङ डुन्डु गुरुङ रहेका छन्। प्रहरीले बरामद गरेको रकम 2,32,06,000 नेपाली रुपैयाँ हुन्छ। कास्की प्रहरीका प्रवक्ता डीएसपी सुन्दर तिवारीले उनीबारे थप अनुसन्धान भइरहेको बताउनु भएको छ। विगतको गतिविधि हेर्दा काठमाडौँबाट ठूलो मात्रामा डलर लिएर गाडी मार्फत पोखरा आउने र प्लेन चढेर काठमाडौँ जाने गरेको खुलेको छ। अरू अनुसन्धान भइरहेको प्रवक्ता तिवारीले जानकारी दिनुभयो। डलर बोकेर आएको भन्ने गोप्य सूचनाका आधारमा गुरुङलाई जिल्ला प्रहरी कार्यालय कास्की, इलाका प्रहरी कार्यालय हंसपुर र गगनगौडाबाट खटिएको संयुक्त प्रहरी टोलीले पक्राउ गरेको हो। उक्त रकम के का लागि ल्याइएको र कहाँ लगानी हुँदै थियो भन्ने बारे खुल्न नसकेको प्रहरीले जनाएको छ।
दर्शक महानुभाव, तपाईँ फेवा टेलिभिजन हेरिराख्नु भएको छ। हामी निरन्तर तपाईँसँग जोडिरहेका छौँ। अपराध रहितको सुशासन सहितको समृद्ध राष्ट्र बनाउन अभियानमा सबै नेपाली लाग्नुपर्छ र हामी पनि त्यही अभियानमा छौँ। यो देश समृद्धिको बाटोमा गएको देख्ने रहर छ। यो कपाल कालो हुँदै अपराध रहितको सुशासन सहितको समृद्ध राष्ट्र बनाउनको निम्ति हरेक नागरिक सचेत रहनुपर्छ र प्रहरीलाई साथी बनाएर कहीँ कतै घटना वा दुर्घटना हुँदैछ भने तत्कालै 100मा अथवा नजिकको प्रहरी कार्यालयमा खबर गरिहाल्नुहोस् कि ठुलो क्षति हुनबाट बच्न र बचाउन त्यसले ठुलो मद्दत गर्छ। दर्शक महानुभाव, जिल्ला प्रहरी कार्यालय कास्कीको एउटा सफलता फेरि सम्भवतः मेरो रेकर्ड अनुसार जिल्ला प्रहरी कार्यालय कास्कीले यति ठुलो सफलता हासिल गरेको यो शीर्षकमा पहिलो नै हुनुपर्छ। करिब 2 लाख अमेरिकी डलर सहित एकलाई जिल्ला प्रहरी कार्यालय कास्कीले हिजो नियन्त्रणमा लियो। काठमाडौँबाट पोखरा ल्याउँदै गरेको गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय डाँडाकनाकका डीएसपी महेन्द्र र जिल्ला प्रहरी कार्यालय कास्कीबाट खट्टी गएको प्रहरी टोलीले सफलतापूर्वक अपरेसन सफल गर्यो। र यी विषयमा आज जिल्ला प्रहरी कार्यालय कास्कीले पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्दै गर्दा यो सफलताप्रति के भन्नुहुन्छ र कास्कीलाई साँच्चीकै सुशासन सहितको अपराध रहितको बनाउनको निम्ति जिल्ला प्रहरी कार्यालय कास्कीले कस्ता कदम चाल्दैछ, फेरि पनि कुराकानी गर्छु। मसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी रमेश थापा। नमस्ते।
धन्यवाद। नमस्ते हेमराजी।
एउटा सफलता सम्भवतः मेरो रेकर्ड अनुसार जिल्ला प्रहरी कार्यालय कास्कीको यो एउटा अपरेसन विदेशी मुद्रा अवैध रूपमा पोखरा ल्याउँदै गरेको अवस्थामा तपाईँहरूले सफलता प्राप्त गर्नु भएको छ र मेरो रेकर्ड अनुसार चाहिँ यो पहिलो नै हुनुपर्छ हो।
हजुर, यो विदेशी मुद्रा अपचलन गरेको र यो कानुन विपरीत रूपमा चाहिँ ओसार पसार गरेको, अवैध रूपमा चाहिँ ओसार पसार गरेको चाहिँ बरामद गरेको यो पहिलो रेकर्ड नै हो।
यो मुद्रा कहाँबाट ल्याइँदै थियो र कहाँ लगिँदै थियो?
यो अहिले हाम्रो हालसम्मको अनुसन्धानबाट अहिले चाहिँ ओरिजिन चाहिँ काठमाडौँबाट पोखरासम्म आएको भन्ने बुझिएको छ हाम्रो अनुसन्धानबाट। र यसको चाहिँ दायरालाई अझ हामीले विस्तृत रूपमा चाहिँ हेरिराखेका छौँ। अझ यसको ओरिजिन कहाँ थियो र यसको गन्तव्य कहाँ छ भन्ने कुरो चाहिँ हामीले हेरेका छौँ।
ओके, 119.5 का दरले हिसाब गर्दा 2,32,06,900 हुन आउँछ होइन?
1,94,200 अमेरिकी डलर हामीले बरामद गरेको, त्यसको आजको विनिमय दर 119.5 छ। त्यसलाई हिसाब गर्दाखेरि 2 करोड 32 लाख चाहिँ नेपाली रकम हुन्छ।
ओके, यो सङ्गठित अपराध हो कि यिनले कहाँबाट लिएर आयो पैसा? प्रहरीले त्योतर्फ अनुसन्धान कहाँ पुर्याएको छ?
यसको जुन एउटा प्रकृति छ, यसको प्रकृति अध्ययन गर्दाखेरि यो सङ्गठित प्रकृतिको अपराध हो। यसमा विभिन्न लेयरहरू हुन्छन्, विभिन्न तहहरू हुन्छन्, विभिन्न पक्षहरू हुन्छन्, व्यक्तिहरू हुन्छन्। हामीले एउटा लेयरमा रहेको व्यक्तिलाई चाहिँ नियन्त्रण लिन सफल भएका छौँ, यो रकम बरामद गर्न सफल भएका छौँ। यसको विविध लेयरहरूको चाहिँ हामी पहिचान, त्यसको चाहिँ त्यसबारेमा सूचना सङ्कलन गर्ने र तिनीहरूको बारेमा चाहिँ यथेष्ट प्रमाणहरू सङ्कलन गरेर नियन्त्रणमा लिने क्रममा छौँ।
यो रकम कुन स्रोत मार्फत आयो? एक्लै यिनीसँग यत्रो पैसा हुने कुरा त रहेन कि कतैबाट हुन्डी गरिएको पैसा लिएर आए अथवा यिनले के प्रयोजनको लागि कसले मगाएर चाहिँ लिएर आयो त यहाँ?
तपाईँले भने जस्तै गरी प्रयोजन एउटा छ, प्रयोजनको निमित्त यो रकम लिएको हो। यो अहिले हाम्रो अहिलेसम्मको अनुसन्धानको हिसाबले के देखिन्छ भने यिनी आफैले रकम जेनेरेट गर्न सकेको होइन, कुनै व्यक्तिबाट चाहिँ पठाइएको अवस्था देखिन्छ र त्यो प्रयोजन के थियो भन्ने कुरो चाहिँ हामीले त्यस विषयमा अनुसन्धान गरेका छौँ। र हाम्रो अनुसन्धानबाट पनि के देखिन्छ भने यो प्रयोजन र उद्देश्य अनुरूपै यो चाहिँ रकम अपचलन के अरे लिएर हिँडेको भन्ने हाम्रो चाहिँ बुझाइरहेको छ।
विगतमा पनि यिनले यस्ता कार्य गरेका रहेछन्, अर्थात् अवैधानिक कार्य गरेका रहेछन् कि यो नै पहिलो रहेछ?
हामीले सोधपुछको क्रममा केही विगतमा पनि संलग्न भएको भन्ने चाहिँ खुल्न आएको छ। ती कुराहरू पनि हामीले चाहिँ लिङ्क गर्दैछौँ। यो घटनासँग सरोकार राख्ने अथवा चाहिँ यसको नेटवर्कमा अथवा यसको सञ्जालमा कसरी जोड्न सकिन्छ भन्ने हिसाबले विगतको कुराहरूलाई पनि हामीले जोड्ने प्रयास गरिरहेका छौँ।
यो डलर सक्कली नै हो भनेर भन्ने कुरा भेरिफाई गर्नुभयो?
हामीले जहाँ बरामद गरेको थियो त्यहाँ चाहिँ हामीले अहिले राष्ट्र ब्याङ्कको हाम्रो विज्ञ र विशेष प्राविधिक टोली सहितको लगेर हामीले त्यही घटना जुन बरामद गरेको स्थान छ त्यो स्थानमा चाहिँ हामीले तत्काल चाहिँ परीक्षण गर्यो। उहाँको प्रतिवेदन अनुसार चाहिँ ती रकमहरू जुन बरामद गरिएका छन् तिनीहरू चाहिँ नक्कली होइनन् भन्ने चाहिँ आएको छ।
ओके, यसभन्दा अगाडि पनि यिनले कहाँ कहाँ यस्तो खालको कार्य गर्दै आएका रहेछन्? प्रारम्भिक अनुसन्धानले के भन्यो?
अब प्रारम्भिक अनुसन्धानबाट के देखिन्छ भने यही रुटमा काठमाडौँबाट ओरिजिनेट गर्ने, त्यसपछि चाहिँ पोखरासम्म ल्याउने एउटा एजेन्टको रूपमा चाहिँ स्थापित भएका छन् र विगतमा पनि त्यही कुराहरू चाहिँ खुल्न आएको छ। र त्यसलाई चाहिँ यहाँबाट कसरी डिस्प्याच हुँदो रहेछ, कुन कुन एजेन्टहरू चाहिँ यसमा इन्भल्भ हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले हेरिरहेका छौँ।
बरामद रकम अब राजस्वमै जान्छ होइन?
हामीले राजस्व अनुसन्धान विभागमा पठाउँछौँ। यो चाहिँ यसको कुनै प्रयोजन पुष्टि गर्न सक्दैन। जो मान्छेसँग बरामद गरिएको छ यो राजस्वमा चाहिँ दाखिला हुन्छ र चाहिँ अन्य कारबाहीहरू पनि हुन्छ।
के के मुद्दा चल्छ अब यिनलाई?
हामीले विदेशी मुद्रा अपचलन गरेको अभियोगमा हामीले राष्ट्रिय राजस्व अनुसन्धान विभागमा पठाउँछौँ, त्यहाँबाट चाहिँ थप कानुनी कारबाही चाहिँ उतैबाट हुन्छ।
अन्त्यमा यो कास्की प्रहरीको एउटा सफलता, करिब 2 लाख अमेरिकी डलर जो अवैध रूपमा काठमाडौँबाट पोखरा लिएर आउँदै गर्दा गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय हम्सपुर डाँडाको नाक र जिल्ला प्रहरी कार्यालय कास्कीबाट खट्टी गएको प्रहरी टोली एउटा सफलता। यो सफलतासँगै आगामी दिनमा कास्कीलाई साँच्चीकै शान्ति सुरक्षाको हिसाबबाट सुरक्षित छ भनेर भन्ने के छन् आगामी कार्यक्रम?
यो तपाईँले जुन कुरा उठाउनु भएको छ, जस्तो यसको हामीले 1,94,200 कुल युएस डलर चाहिँ बरामद गरेका छौँ। अब कास्की प्रहरीको सबैभन्दा मुख्य उद्देश्य भनेको कास्कीको शान्ति सुरक्षा मजबुत गराउने, सुदृढ बनाउने र यहाँ भयरहित वातावरणमा र कुनै पनि अवाञ्छित र अनैतिक क्रियाकलाप गर्नेहरूलाई चाहिँ कानुनी कारवाहीको दायरामा ल्याउने चाहिँ कास्की प्रहरीको उद्देश्य रहेको छ। यो उद्देश्यमा कास्की प्रहरी विचलित छैन। यो यसै गरी कुनै पनि अपराधजन्य क्रियाकलाप, कुनै पनि चाहिँ आपराधिक घटना र कुनै पनि अपराध कर्ममा संलग्न रहेका हरेक तह तब्काका सम्बन्धमा सूचनाहरू सङ्कलन गर्ने, तिनीहरू विरुद्ध आवश्यक कानुनी कारवाही गर्ने र तिनीहरूभित्र कानुनी कठोर रूपमा चाहिँ कठोर कारवाहीको चाहिँ डन्डा बसाउनेतर्फ कास्की प्रहरी दृढ रहेको छ। यसमा सम्पूर्ण नागरिक समाज लगायत सम्पूर्ण पक्षहरू, पत्रकार साथीहरू सबैलाई चाहिँ सहयोग र साथ दिन आग्रह गर्न चाहन्छु।
ओके, अन्त्यमा प्रहरीकै प्रश्न गरेँ। तपाईँ जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी प्रमुख एसपीको हिसाबमा कास्की आउनु भएको नि यति लामो समय भयो, यतिका समय व्यतीत भयो, केही राम्रा अपरेसनहरू गर्नु भएको छ, सफल कार्यकालको शुभकामना हामीले भनिरहँदा प्रहरी सङ्गठनभित्रै चाहिँ शुद्धिकरण गर्नु कतिको आवश्यकता महसुस गर्नु भएको छ? र दोस्रो प्रश्न, चिसो बढ्दैछ, प्रहरीहरूले धेरै ठाउँमा चाहिँ शास्ति झेलेर ड्युटी पुरा गर्नुपर्ने अवस्था पनि छ। मैले इन्डिकेट गरेको कतिपय ठाउँमा बस्ने खाने राम्रो व्यवस्था छैन, चिसो बढ्दै गएको छ होइन? यो विषयमा पनि तपाईँको चासो र ध्यान जान्छ कि गए राम्रो हुन्थ्यो कि भन्ने एउटा यो प्रहरी जवानको प्रश्न मैले तपाईँलाई गरेँ।
अब तपाईँले राम्रो क्वेसन गर्नुभयो। एउटा त हाम्रो आन्तरिक शुद्धिकरणको कुराहरू, यो चाहिँ हाम्रो प्राथमिक महत्त्वको कुरा हो। यसको शुद्धिकरणको चाहिँ सुरुवात म आफैबाट गर्नुपर्छ भन्ने मेरो चाहिँ उद्देश्य रहेको छ र मैले बारम्बार म मेरो मातहतको सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई चाहिँ म कुनै पनि चाहिँ अनैतिक गैर व्यावसायिक क्रियाकलापहरूमा चाहिँ म सहभागी रहन्न र म नभएपछि तपाईँहरू पनि रहन पाउनुहुन्न र व्यावसायिक प्रहरी को एउटा चाहिँ कर्मबाट हामी चाहिँ समाजमा स्थापित हौँ भन्ने मेरो उद्देश्य रहेको छ र त्यो अनुसारको अन्तर्गतको चाहिँ हामी मातहत सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई त्यसै गरी सन्देश प्रवाह गरेको छौँ र गैर व्यावसायिक क्रियाकलापमा संलग्न हुने जोसुकै प्रहरी कर्मचारीलाई पनि कारवाहीको दायरामा लिएर त्यसलाई हामीले कानुनी कारवाही गरेका छौँ। कतिपय अवस्थामा चाहिँ मनोपरामर्श गर्नुपर्ने अवस्था छ भने त्यो पनि गरेका छौँ र उसलाई चाहिँ हामीले एउटा व्यावसायिक प्रहरी कर्मचारीको रूपमा स्थापित गर्ने चाहिँ पहल गरिरहेका छौँ। र दोस्रो कुरो अब अहिले जुन एउटा चाहिँ जाडोको सिजनको कुराहरू गर्नुभयो, यस क्रममा चाहिँ जस्तो सङ्गठनले दिएका सम्पूर्ण भौतिक स्रोत साधन र लगायत अन्य जति पनि असबाबको कुराहरू छ त्यसको समानुपातिक वितरण, त्यसको न्यायोचित वितरण गर्ने कुरामा चाहिँ जिल्ला प्रहरी कार्यालय कटिबद्ध रहेको छ। र अन्य कुरा जिल्ला प्रहरी कार्यालयले गर्न आफ्नो साधन स्रोतले भ्याएसम्मको साधन स्रोत चाहिँ परिचालन गरेर कुनै पनि प्रहरी कर्मचारीलाई कठिन अवस्थामा रहेर अथवा चाहिँ विषम परिस्थितिमा गुज्रिएर ड्युटी गर्न नपरोस् भन्ने कुरामा जिल्ला प्रहरी कार्यालय सचेत रहेको छ।
अवश्य पनि मैले प्रहरी जवानका प्रश्न यहाँलाई गर्दै गर्दा मातहत युनिटमा पुगेर वस्तुस्थिति अवस्था पनि सूक्ष्म तरिकाबाट अध्ययन अनुसन्धान गरिदिनुहोस्। एउटा जवान खुसी भयो भने सिङ्गो प्रहरी, सिङ्गो कास्की प्रहरी खुसी हुने हो। नेतृत्वले यस्ता विषयमा पनि ध्यान दिनुपर्छ भन्ने विषय मैले आज संक्षिप्त मात्रै कोट्याएर यहाँलाई यो प्रश्न गरेँ। समय र संवादका लागि हजुरलाई धन्यवाद।
धन्यवाद। धन्यवाद।
दर्शक महानुभाव, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन आसमिनलाई धन्यवाद। त्यसै गरी धन्यवाद देश तथा विदेशमा रहेर हामीलाई एकसाथ हेरेर साथ दिनुभयो तपाईँलाई पनि। जिल्ला प्रहरी कार्यालय कास्कीले एउटा सफलता हासिल गरेको छ। करिब 2 लाख अमेरिकी डलर सहित छिरिङलाई आज पोखरामा सार्वजनिक गर्दै गर्दा यो पैसा कहाँबाट आयो, के का लागि आयो, कसले पठायो, किन लिएर आउँदै थिए, यी सबै विषयमा सूक्ष्म तरिकाबाट अध्ययन अनुसन्धान गर्नेछ प्रहरीले र थप तथ्य बाहिर लिएर आउनेछ हामीले अपेक्षा गरेका छौँ। अपराध रहितको सुशासन सहितको समृद्ध राष्ट्र बनाउनको निम्ति तपाईँ, म र हामी सबै मिल्नुपर्छ। तपाईँको टोल, छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना वा त्यस्तो असंवैधानिक कार्यहरू हुँदैछन्, जुन संविधानले वर्जित गरेका कार्यहरू हुँदैछन् भने तत्कालै प्रहरीलाई खबर गर्नुहोस् कि त्यहाँ प्रहरी पुग्न साथ क्षति कम होस्। यति बोल्छु र आजको श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।